अबको जय मसीले चाहिँ यो वचनभरि थाम्छ। आमेन। यूहन्ना 8:32 के भन्छ भने तिमीले सत्य जान्ने छौ र सत्यले तिमीलाई के गर्छ अरे? स्वतन्त्र गर्छ। अब त्यो सत्य चाहिँ के हो त? फेसबुकको स्ट्याटस हो त? होइन। न्युज पेपरमा भएको कुराहरू हो? होइन। तिमीहरूले केही कुरा सत्य जान्ने छौ केबाट? परमेश्वरको वचनबाट। बाइबल उनीहरूले उठाउनुहोस् त लु। परमेश्वरको वचनबाट तिमीहरूले के जान्नेछौ? सत्य जान्नेछौ र सत्यले चाहिँ तिमीलाई के गर्नेछ? स्वतन्त्र पार्नेछ। पास्टर सन्तोषले स्ट्याटस लेखेकोमा लाइक गरेर हो? होइन। तर बाइबलको वचन जब बुझ्छौँ हामीले, जब हामीले त्यो सत्यलाई जान्दछौँ अनि हाम्रो के हुन्छ? हाम्रो स्वतन्त्रता हुन्छ, हामी स्वतन्त्र हुन्छौँ। भनेपछि यदि बाइबलको वचनले चाहिँ सत्य जानेर चाहिँ हामी स्वतन्त्र हुन्छौँ भने हामीहरू सत्यको खोजी गर्नुपर्दो रहेछ हामी स्वतन्त्रता हुनुलाई। कतिजना स्वतन्त्र हुन चाहनुहुन्छ? हामी सबैले चाहन्छौँ। तर स्वतन्त्र हुनुको लागि चाहिँ के रहेछ त? चर्च जानु पर्दो रहेछ हो? होइन। प्रार्थना गर्नु पर्दो रहेछ हो? होइन। बाइबलले भन्छ तिमीहरू सत्य जान्ने छौ र तिमीहरू स्वतन्त्र हुनेछौ। भनेपछि हामीले अस्तिको हप्ता म थिइनँ, तर गए हप्ता मैले तपाईँहरूसँग परमेश्वरको विश्वसनीयताको विषयमा कुरा गरेँ, जो परमेश्वरको चरित्र नै हो। उहाँ विश्वसनीयता हुनुहुन्छ। उहाँले कहिले पनि आफ्नो वचनदेखि बाहिरको काम गर्नु हुँदैन। त्यो पछाडि हामीले हेऱ्यौँ, त्यतिखेर के हेऱ्यौँ कि याइरस, रगत बग्ने स्त्री र बर्तिमाईको कुराबाट उनीहरूले जानेको हुनाले मात्रै उनीहरूले चाहिँ येशूसम्म आएर केही कुरा माग्न सफल भए। इभन बर्तिमाईलाई त येशूले अन्ध मान्छे उसको सबै कुरा फालेर कुदेर येशू बाटो आउँदाखेरि अहो हालेलुया भन्नु भएन। येशूले के भन्नुभयो? तिम्रो लागि म के गरिदिउँ? हाम्रो विश्वासको परमेश्वरले कदर गर्नुहुन्छ, हाम्रो सोचको परमेश्वरले कदर गर्नुहुन्छ। आमेन। भनेपछि हामीले सत्य जान्नु आवश्यक छ। भन्नुहोस् त, मैले सत्य जान्नु आवश्यक छ। अनि सत्य चाहिँ परमेश्वरको वचन हो। हालेलुया। अनि बाइबलमा चाहिँ, परमेश्वरको वचनमा चाहिँ हामीले जान्नुपर्ने सत्य छ, हामीले सिक्नुपर्ने सत्य छ, हामी हिँड्नुपर्ने सत्य छ। यसमा बाइबलमा के छ सत्यहरू? बाइबलले के सत्यहरू बताउँछ? परमेश्वर को हुनुहुन्छ भन्ने सत्य बताउँछ। हिजो युथ सेवामा मैले त्यही नै कुरा गर्दै थिएँ। जब हामीलाई हाम्रो परमेश्वरको रङ पिक्चर हुन्छ, हाम्रो परमेश्वर चाहिँ माथिबाट छडी लिएर चाहिँ यत्रो सिस्नो पानी लिएर बसेको छ भन्ने सोचाइ छ भने, सिस्नो र के अरे सिस्नो पानी करेन्ट लिएर बसेको छ माथि भन्ने सोच छ भने हाम्रो, किनभने विश्वास त परमेश्वरको वचन सुनाइबाट आउँछ। भनेपछि परमेश्वरै रङ पिक्चरको परमेश्वर छ भने उहाँले बोलेको वचन पनि रङै आउँछ हाम्रोमा, अनि विश्वास पनि रङै हुन्छ। जब हाम्रोमा रङ कुरा सुन्छौँ, हाम्रो विश्वास गलत, जब गलत कुरा सुन्छौँ, खराब कुरा सुन्छौँ भने हाम्रो विश्वास पनि खराब विश्वास भएर जान्छ र हाम्रो जिआई पनि खराब हुन्छ। रङ के भन्छ, रङ थिङ्किङले रङ बिलिभिङ हुन्छ, रङ बिलिभिङले रङ लिभिङ हुन्छ। हामीहरू सोच्छौँ धेरैपल्ट कसरी चाहिँ म नराम्रो काम गर्छु भन्दाखेरि तपाईँले हेर्नुपर्छ तपाईँको परमेश्वर कुन परमेश्वर हुनुहुन्छ? फिल्मले बनाएको परमेश्वर हुनुहुन्छ कि तपाईँको परमेश्वर छिमेकीले बताएको छ कि बाउबाजेले, हामी त वंशावली भन्दैछ कि न त कि परमेश्वरको वचनबाट बताइएको परमेश्वर तपाईँले जान्नुहुँदैछ। आमेन। बाइबलले हामीलाई भन्छ तिमीहरू सत्य जान्ने छौ। के के सत्य बताउँछ बाइबलले? हामीलाई कसरी हिँड्नुपर्छ, छिमेकीले तपाईँलाई कसरी हिँड्नुपर्छ बतायो भने त्यो सिकेकोले तपाईँको जीवन स्वतन्त्र हुँदैन। किनभने यूहन्नाको 8:32 के भन्छ? तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। तपाईँको परिवारमा, बुढाबुढीमा अरूको सरसल्लाहले फ्याट्टै मिलमिलाप हुँदै छैन भने त्यसले स्वतन्त्र गर्दैन तपाईँहरूको जीवनमा, परमेश्वरको वचनबाट गर्छ। आमेन।
परमेश्वरले अर्को, बाइबलले अरू कुराहरू के बताउँछ? सत्य हाम्रो विषयमा हामी को हो भनेर बताउँछ बाइबलले। तपाईँले साइन्टिस्टहरूलाई सोध्नु जानुभयो भने डार्विन थ्योरी के भन्छ? बाँदर त्यति मारु भन्छ। तर हामी को हौँ भनेर बुझ्नुको लागि हामीहरू परमेश्वरको वचनमा जानुपर्छ र यो सत्यले चाहिँ हामीलाई के गर्छ? स्वतन्त्र गर्छ। आमेन। परमेश्वरले के गर्नुहुन्छ भनेर हामीले हेर्नुको लागि कहाँ जानु पर्यो त? परमेश्वरको वचनमा जानु पर्यो र त्यो जानेको सत्यले चाहिँ हामीलाई स्वतन्त्र गर्छ। हालेलुया। हामीलाई सत्यले चाहिँ के गर्छ अरे? स्वतन्त्र गर्छ। परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भयो, हो कि नि त? स्वरूपमा बनाए पश्चात के गर्यौँ त? हामी मान्छे कहाँ कमी? हामीले पनि परमेश्वरलाई एउटा उपहार दियौँ। के भन्दाखेरि हामीले परमेश्वरलाई हाम्रो स्वरूपमा बनायौँ, हाम्रो सोच अनुसारको बनायौँ। कतिले ओ परमेश्वर त ढुङ्गा पो हुनुहुन्छ त भन्यो, कतिले परमेश्वर त नाङ्लो जस्तो हुनुहुन्छ भन्यो। मान्छेले पनि परमेश्वरलाई बनायो। तर जब हामीले परमेश्वरको कुरा, हामी परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले के मन पराउनुहुन्छ, हामी कसरी हिँड्नुपर्छ भनेर चाहिँ हामी परमेश्वरको को हो, हामी को हौँ भनेर बुझ्नुको लागि चाहिँ हामीले यो सत्यमा जानुपर्छ। अनि सत्य जानेपछि के हुन्छ अरे हाम्रो? हामी के हुन्छौँ? स्वतन्त्र हुन्छौँ। हालेलुया। हामीहरू को हौँ भनेर हाम्रो विश्वास हेर्नुहोस् है, परमेश्वरको वचनबाट आउनुपर्छ। हो कि होइन रहेछ त? तपाईँको छिमेकीले तपाईँ को हो भन्यो भने त तँ त अस्तिदेखि मेरो लगेको पैसा नफर्काउने तँ हो भन्छ। बाउलाई सोध्यो भने तँ मेरो कुरा कहिले नसुन्ने तँ गट्ठे हो तँ भन्छ। बुढीलाई सोध्यो भने ती जहिले ढाँट्ने बुढा हो मेरो भन्छ। तर परमेश्वरको वचनले हामी को हौँ त्यो बताउँछ। हामी को हौँ भन्ने, हामी को हौँ भन्ने विश्वास परमेश्वरको वचनबाट आउनुपर्छ। परमेश्वर को हुनुहुन्छ भनेर विश्वास पनि हाम्रो परमेश्वरको वचनबाट नै आउनुपर्छ। आमेन। अर्को कुरा के आउनुपर्छ परमेश्वरको वचनबाट? हामी हाम्रो विषयमा के विश्वास गर्छौँ परमेश्वरको वचनबाट आउनुपर्छ। हामी परमेश्वरको विषयमा के विश्वास गर्छौँ कहाँबाट आउनुपर्छ? परमेश्वरको वचनबाटै आउनुपर्छ। ख्रिस्टलाई के भयो? ख्रिस्टमा भएको कामले चाहिँ परमेश्वरको हामीप्रति हेर्ने दृष्टिकोण बदलियो। ख्रिस्टमा चाहिँ परमेश्वरले अब हामीलाई सिधै हेर्दाखेरि उहाँले मेहनत गरेर उहाँले के भन्ने रोपिकन फलेको मिठो फलको रूपमा देख्नुहुन्छ ख्रिस्टलाई रोपिकन। भनेपछि हामीले आफ्नो विषयमा कहाँबाट भेटाउनु पर्यो? बाइबलबाट भेटाउनु पर्यो। अनि अर्को को छ? कसको विषयमा पनि हामीले परमेश्वरको वचनबाट भेटाउनु पर्यो? हाम्रो दुश्मन, पहिलो पत्रुस 5:8। भाइ यो स्लाइड उयो गरिदिनुहोस् त। फर्स्ट पिटर 5:8 यहाँ के भन्छ हेर्नुहोस् है। अझै एक झट्का हान्नु त्यसलाई। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। अब यो गर्जने सिंह जस्तैको पनि सत्य कुरा चाहिँ हामीले कहाँबाट पाउनु पर्यो? बाइबलबाटै। फिल्मबाट पायो भने हेर्नुहोस् है, सबै कुरा मलाई ठिक लाग्छ हाम्रो क्रिस्चियनहरूको सोच। जब यो दियाबलसको दुष्टको विषयमा उनीहरूको क्रिस्चियनहरूको सोच छ, उनीहरूको सोच चाहिँ उनीहरूले बाइबलबाट पाएको छैन। तपाईँहरूको सोच तपाईँले बाइबलबाट भेटाउनु भएको छैन, तपाईँले फिल्मबाट भेटाउनु भएको छ। एक खाले क्रिस्चियनहरू हुन्छ, कोही छँदै छैन भन्ने गर्छ, त्यो पनि गलत हो, किनभने बाइबलले भन्छ छ, हामी हेर्दै जान्छौँ। अर्को खाले क्रिस्चियन हुन्छ जसले यीशु र शैतान चाहिँ 1 सेन्टिमिटर माथि तल मात्रै हो, अनि हामीले चाहिँ कसो कसो गरेर डाटा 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 गरेर भुट्नुपर्छ, अलिकति प्रभुलाई पनि सहयोग गरिदिनुपर्छ मार्नलाई भन्ने जस्तो गर्छ। अब कहाँबाट हामीले त्यो कुराहरू पाउँदैछौँ? हेर्नुहोस् है, सुन्नमा अति राम्रो छ होला नि हौ, अलिकति गर्नुपर्छ होला हौ, फास्टिङ बस्नुपर्छ होला, प्रार्थना गर्नुपर्छ, चर्च गएको गर्नुपर्छ, किनभने हाम्रो प्रभुलाई अलिकति कसो गरे त मोसाको हात झर्दाखेरि इजरायलीहरूको लडाइँ हारेको जस्तो बा यीशु हार्नुहुन्छ कि कसो कसो गरेर हामी जानुपर्छ, प्रभुलाई चाहिँ उठाइराख्नुपर्छ। तर त्यो सोच कहाँबाट आउँदैछ? किनभने बाइबलले त भन्छ, येशूले भन्नुभयो तिमीहरू सत्य जान्नेछौ अनि सत्यले के गर्छ? स्वतन्त्र तुल्याउँछ। अनि हाम्रो सत्य चाहिँ यहीँबाट आउनुपर्छ। हालेलुया। हामी आज परमेश्वरको वचनबाट त्यही नै हेर्छौँ कि हाम्रो के सम्बन्ध छ यो कुराहरूमा। बाइबलमा जब हेर्छौँ हामीले हाम्रो दुश्मन चाहिँ अघिबाट नै हारिसकेको हामी भेटाउँछौँ। तर फिल्ममा त त्यस्तो हुँदैन, हो कि नि त? फिल्ममा त आइरहेको हुन्छ खतरा खतरा लड्नुलाई। हाम्रो सत्य चाहिँ हामीले जे कुराको पनि सत्य चाहिँ कहाँबाट आउनुपर्छ अरे? फेरि भन्नुहोस् त सबैजनाले, ल आफ्नो बाइबल उठाएर भन्नुहोस् त, यहाँबाट चाहिँ सत्य आउनुपर्छ अनि मात्रै हामीलाई छुटकारा गर्छ। छिमेकी राति तर्सेर सुत्नै सकिएन, भूत त जागै कुद्दैछ। अब त्यहाँबाट आएको सत्यले के हुन्छ? तपाईँलाई स्वतन्त्र गर्दैन। विश्वासीहरू 5 वर्ष 10 वर्ष भएको हुन्छ विश्वास गरेको, राति त निक्लिनु डर लाग्छ मलाई त। किन भन्दा त उसले सत्य बुझेको छैन। सत्य चाहिँ परमेश्वरको वचनले भन्छ हाम्रो दुश्मन चाहिँ हाम्रो विरुद्धमा खडा हुने चाहिँ हारिसकेको छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। ऊ हारिसकेको छ। ख्रिस्टको शरीरमा ख्रिस्टलाई विश्वास गर्नेहरूमा यो दुईटा एक्सट्रिम हामी भेटाउँछौँ। अघि मैले भने कि यस्तो एक प्रकारको ग्रुपले यस्तो सोच्छ र अर्को प्रकारको ग्रुपले भिन्नै प्रकारको सोच्छ, तर यो दुवै सोच चाहिँ बाइबलबाट आएको होइन। हाम्रो ख्रिस्टसँग हाम्रो सम्बन्ध छ। जब हामीले ख्रिस्टलाई प्रभु भनेर स्वीकार गर्यौँ भनेपछि ख्रिस्टले गरेको कुराहरू, ख्रिस्टको विजयताहरू अब हाम्रो भएको छ। हामीहरू अब त्यो विजय भइसकेको, के अरे हारिसकेको दुष्टसँग हाम्रो के सम्बन्ध छ? हामी ख्रिस्टसँग छौँ भने बाइबलले शैतानको विषयमा कुरा गर्छ, बाइबलले झरेको स्वर्गदूतहरूको विषयमा कुरा गर्छ, अनि बाइबलले के भन्छ? प्रधानताहरू, प्रिन्सिपालिटिज, पावर, डोमिनेन्स, शक्ति, अधिकारहरूको विषयमा कुरा गर्छ। मान्छेले भन्छ कि यो प्रधानतामा लड्नुको लागि चाहिँ अलिकति स्पेसलै चाहिन्छ, पास्टर बाबु लु रेभरेन्डले मात्रै माथि गएर लड्छ, त्यो प्रधानतामा चाहिँ हामी पुग्दैनौँ भन्छ। तर ख्रिस्टले अब त्यो सत्य त कहाँबाट आयो फेरि हेर्नुहोस् है, सुन्दा त राम्रो सुनेको छ। अब यहाँनिर अहिले प्रधानतामा को छु त? म छु, मेरोमा छ माइक्रोफोन होइन, मेरोमा छ पुलपिट। अब के दुष्टसँग मर्कुसको पुस्तकमा येशूले भन्नुभयो, जाऊ सारा संसारमा सुसमाचार सुनाऊ, मेरो नाममा तिमीहरूले के गर्नेछौ? भूतहरू धपाउनेछौ। त्यो चाहिँ अब के गर्ने त? प्रधानतामा लड्ने चाहिँ प्रतिनिधि हुनुपर्छ भनौँ न। अब नेपालमा हो भने होइन, प्रतिनिधि नै। अहिले प्रतिनिधि को छु? म छु यहाँ। त्यो सत्य कहाँबाट आउँदैछ हाम्रो? मान्छेले त्यो सत्य बाइबलमा नभएको कुरा चाहिँ उनीहरूले आफैले बनाएपछि के हुन्छ त? त्यो सत्यताले स्वतन्त्र गर्दैन। बाइबलले त भन्छ विश्वासीले, भन्नुहोस् त विश्वासीले, मजाले भन्नुहोस् विश्वासीले। अनि त्यो विश्वासी चाहिँ म हो भन्नुहोस् त, किनभने बाइबलले भन्छ विश्वासीले हात राख्नेछ र भूतहरू धपाउनेछ, प्रतिनिधिले होइन। प्रधानतामा गएर लडाइँ गर्नुको लागि बुडुडु गर्नुको लागि चाहिँ बुडुडु गर्नु पर्दैन। अब हामी विश्वासीले, हालेलुया। कहाँबाट पायौँ त हामीले यो सोचहरू, यो विचारहरू? के हामीले यो सबै विचारहरू, सोचहरू चाहिँ हामीले बाइबलबाट पाएको हो त? होइन। त्यो चाहिँ हाम्रो एउटा सोच, कल्पनाबाट हो कि शैतान चाहिँ यस्तो छ, हामीले गरेकोले मात्रै हुँदैन, प्रतिनिधिले गर्नुपर्छ। अनि यहाँ चाहिँ प्रतिनिधि चाहिँ अब को छ यहाँनिर अगाडि? तपाईँलाई कतिको थाहा छ, तपाईँले गलत दुश्मनलाई पक्रिनु भयो भने गलत लडाइँ लड्नुहुन्छ तपाईँ। यत्रो वर्ष योसँग बाजेको त भरे कुरा काट्ने त यो पो थिएछ। हामीले हाम्रो एनिमी, राइट एनिमीलाई हामीले पक्र्यौँ भने पो लडाइँ गर्छ त। अमेरिका लड्यो अरे, कोसँग, रसियासँग लडाइँ गऱ्यो अरे, गऱ्यो अरे, भरे तोप हान्ने त यताबाट क्यानाडा पो रहेछ अरे, छिमेकी टेङ्गे टेङ्गे। हामीले के गर्नुपर्छ? सही दुश्मनलाई हामीले पत्तो गर्नुपर्छ। अनि त्यो सत्यता चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। आमेन। हामीहरू हाम्रो दुश्मनको विषयमा जे पनि विश्वास गर्छौँ परमेश्वरको वचनबाट नै आउनुपर्छ, कसैको वचन प्रचारबाट होइन। मैले कतिजनाको वचन प्रचारहरू पनि सुनेको छु। इभन मेरो वचन प्रचार पनि यदि परमेश्वरको वचनसँग मेल खाँदैन भने त्यसले कुनै फाइदा ल्याउनु, त्यसले स्वतन्त्रता गर्दैन। हालेलुया। हाम्रो दुश्मनको विषयमा हामीले जान्नु, यदि परमेश्वरको विषयमा जान्नलाई हामी यहाँ जानुपर्छ भने हाम्रो दुश्मनको विषयमा जान्नलाई युट्युब कोट्याउनु पर्दैन, परमेश्वरको वचनमा नै छ। हाम्रो दुष्टको विषयमा पनि हामीले हेर्नुपर्छ, उसको हाई हतियारको विषयमा हामीले हेर्नुपर्छ, उसको चालचलनको विषयमा हेर्नुपर्छ, ऊ हारेको कुराहरू हामीले थाहा पाउनुपर्छ। परमेश्वर अति नै राम्रो हुनुहुन्छ, अति नै दयालु हुनुहुन्छ। परमेश्वरले उहाँको वचनमा विवाहको विषयमा बताउनु भएको छ, हो कि होइन त? परमेश्वरले उहाँको वचनमा नानीहरूलाई, छोराछोरीलाई कसरी हुर्काइ बढाइ गर्ने त्यो विषयमा उहाँले इन्स्ट्रक्सन दिनुभएको छ। किनभने त्यो इन्स्ट्रक्सन, त्यो सूचनाहरू हामीले फलो गर्दा चाहिँ के हुन्छ? स्वतन्त्र हुन्छ, त्यसले छुटकारा ल्याउँछ परिवारमा। परमेश्वरले उहाँको वचनमा के बताउनु भएको छ? अरू उहाँ को हुनुहुन्छ भनेर बताउनु भएको छ, हामी के गर्नुपर्छ भनेर बताउनु भएको छ। यदि परमेश्वरले सबै कुरा बताएर हाम्रो दुश्मनको विषयमा नबताइदिनु भएको भए चाहिँ सही हुन्थेन। तर परमेश्वरले उहाँको हाम्रो दुश्मन, उहाँको दुश्मन नभन्नु अब, किनभने हामी हेर्दै जान्छौँ अन्तिममा हामी लडाइँ किन लडिन्छ भन्ने कुराहरू हामी हेर्छौँ। तर परमेश्वरले हाम्रो दुश्मनलाई, दुश्मनको विषयमा पनि उहाँको वचनमा बताइदिनु भएको छ। आमेन। आउनुहोस् हामी उत्पत्तिको पुस्तक 3:15 हेरौँ। यहाँनिर उत्पत्ति 3:15 परमेश्वरले हाम्रो दुश्मनको विषयमा के बताउनु भएको छ त? उत्पत्ति 3:15, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। जब मानिसले पाप गर्यो, मानिसले जब आज्ञाकारितामा ऊ फेल भयो, आज्ञाकारी भएन, के भयो त त्यहाँनिर? बोल्ने सर्प। मलाई ढुक्क लाग्छ अहिले चाहिँ बोल्ने साँप यताउता भेटिँदैन, नभए आएर हेलो भन्थ्यो होला, हो कि नि त? अहिले चाहिँ छैन बोल्ने सर्प। तर बोल्ने सर्प आएर के गर्यो त? नगर्नु भनेको काम गर्न लगायो, हुँदैन भनेको कुरा गर्न लगायो। र परमेश्वरले के गर्नुभयो? हाम्रो दुश्मनलाई उहाँले भन्नुभयो अब यसले के गर्नेछ? म दुश्मनी हालिदिनेछु र त्यसले चाहिँ तेरो कुर्कुच्चो डस्नेछ र स्त्रीको सन्तानले चाहिँ शिर कुच्याइदिनेछ। त्यो शिर कुच्याउने काम चाहिँ कतिखेर भयो त? जब येशू क्रुसमा टाँगिनु भयो, शिर कुच्यो। कतिजनाले शिर कुच्याउनु भएको छ साँपको? सन्दाजले हात उठाएको, साँप मार्नु भएको छ यसो गरेर? मैले पनि मारेको छु। अब मैले चाहिँ पुरै मारेको चाहिँ नभनौँ, मैले मार्नुलाई हेल्प गरेको छु। त्यो नबोल्ने नै भए पनि त्यो ठिक लाग्दैन मलाई। परमेश्वरले भन्नुभयो म दुश्मनी हालिदिनेछु। स्त्रीको बिजनबाट, स्त्रीको सन्तानबाट चाहिँ जो चाहिँ कोही चाहिँ स्त्रीबाट आउँदैछ त्यसले चाहिँ त्यो दुश्मनको शिर कुल्चिदिनेछ। कतिजनाले शिर कुच्चेको साँपलाई देख्नु भएको छ? राम्रो राम्रो हुन्छ? हुँदैन। जब येशू क्रुसमा टाँगिनु भयो, के भयो त येशू क्रुसमा टाँगिँदा भन्दाखेरि त्यो साँपको चाहिँ शिर कुच्लियो। त्यो दुष्टको चाहिँ, दुश्मनको चाहिँ, हाम्रो दुश्मनको के भयो? शिर कुचाइदिनु भयो परमेश्वरले। बाइबलले भन्छ यदि शैतानले जान्दो हुँदो हो त उसले के गरे त? जब स्त्रीबाट सन्तान जन्मियो, जन्मिएपछि के भयो? लु अब यही रहेछ भनेर कति नानीहरू मारे त्यतिखेर। 2 वर्षदेखि मुनिको नानीहरू सबै मारिदिनु। तर त्यतिखेर पनि ऊ सक्षम भएन। र क्रुसमा जब येशू मर्नुभयो, उसलाई उसको शिर कुच्याइदिनु भयो परमेश्वरले, उसलाई हराइदिनु भयो त्यतिखेर। बाइबलले भन्छ यदि उसले जान्दो हुँदो हो त येशूलाई क्रुसमा टाँगी नै दिने थिएन। हालेलुया। हाम्रो परमेश्वर चाहिँ हाम्रो दुश्मनभन्दा स्मार्ट हुनुहुन्छ। आमेन, हालेलुया। Our God is smarter. Smart हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। उत्पत्तिले चाहिँ के गर्यो भन्दाखेरि के हुन आउने कुरालाई बताइरहेको छ यहाँनिर हाम्रो दुश्मनको विषयमा। अब कलसीको पुस्तकमा निकालौँ, कलसीको पुस्तक खोल्नुहोस् त, कलसी 2 अध्यायलाई, कलसी 2 अध्याय हामी 13 देखि हेर्दै जान्छौँ। उत्पत्तिले आउने कुरालाई बताउँदैछ भने कलसीले चाहिँ के भयो भनेर भइसकेको कुरालाई बताउँदैछ कलसीले। कलसी 2:13 देखि, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। हेर्नुहोस् है, हामीहरू त्यो कुराहरूलाई हेर्दैछौँ किनभने सत्य जान्यौँ भने हामी स्वतन्त्र हुन्छौँ। अनि यदि हामीले बुझ्नुपर्ने सत्य चाहिँ हामीले परमेश्वरको वचनबाट पाएनौँ भने हामी स्वतन्त्र हुँदैनौँ। र हाम्रो दुश्मनको विषयमा, हाम्रो विरुद्धमा खडा हुने त्यसको विषयमा हामी हेर्दैछौँ। उत्पत्तिले भन्छ, उत्पत्तिमा परमेश्वरले भन्नुभयो कि स्त्रीको सन्तान जन्मिनेछ र त्यो सन्तानले चाहिँ शिर कुच्याइदिनेछ। अब यहाँ उत्पत्तिले हुन आउने कुरालाई बतायो भने कलसीले चाहिँ भइसकेको कुरालाई, कलसी 2:13 यहाँ भन्छ, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। र हाम्रो विरुद्धमा रहेको, हेर्नुहोस् है के के भएछ, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले हामीलाई उहाँसँगै जीवित उठाउनुभयो। आमेन। त्यो चाहिँ परमेश्वरको वचनले हाम्रो विषयमा बताउँदैछ। हामी कस्तो हौँ अब भन्दाखेरि हामी चाहिँ उहाँसँगै जीवित भई उठेकाहरू हौँ। हालेलुया। येशूले हाम्रो सबै कुरा मोल तिर्नुभयो। हामीहरू अब यहाँनिर ऋणपान होला, तर हाम्रो उद्धार चाहिँ परमेश्वरले किनिसक्नु भएको छ। आमेन। हामीहरू बिहानै उठेर तपाईँले तपाईँको ब्याङ्क ब्यालेन्स यसो हेर्दाखेरि लाखौँ गाडीको पनि त पेड इन फुल भएको रहेछ, कस्तो आनन्द हुन्छ होला त्यतिखेर। जब हामीले येशूलाई ग्रहण गर्छौँ, हाम्रो के हुन्छ त? हाम्रो सबै बाँकीहरू, सबै दस्तावेजहरू, सबै कानुनी कुराहरू चाहिँ सबै नै रद्द गरिएको छ। आमेन। परमेश्वरको क्रोध चाहिँ सन्तुष्ट भइसकेको छ। परमेश्वर अब तपाईँ विरुद्ध रिसाउनु भएको छैन। His wrath is satisfied in Christ. ख्रिस्टमा चाहिँ उहाँको क्रोध चाहिँ सन्तुष्ट भएको छ, उहाँ सन्तुष्ट हुनुभएको छ। सबै कुरा सकिएको छ, अब कुनै बाँकी छैन। हालेलुया। कुनै बाँकी छैन। अब त्यतिले नै तपाईँलाई खुसी बनाउनु पर्ने। तपाईँले अब केही गरेर परमेश्वरलाई खुसी बनाएर उद्धार किन्छु भन्नु पर्दैन। तपाईँको उद्धार सित्तैमा परमेश्वरले तपाईँलाई दिनुभयो। आमेन। कुनै बाँकी छैन। अब सुपर नेचुरल डेप्ट क्यान्सलेसन, कतिले भन्छ नि टिभीमा, if you send $1,000 you will be blessed forever भन्छ। नो, यहाँ पैसा पठाऊ, कतिजना तपाईँलाई पनि कल गरेर यति पैसा पठायो भने हामी प्रार्थना गरिदिन्छौँ, अगमवक्ताको यहाँनिर पुरा आशिष चलिरहेको छ, यहाँनिर छट्टै के हुन्छ तिमीहरूलाई, तेल पठाइदिन्छ, हामी यहाँबाट पानी पठाइदिन्छौँ भने होइन। हाम्रो अलौकिक तरिकाले परमेश्वरले नै हाम्रो सबै कुरा पूर्ण गर्नुभएको छ। आमेन। यदि हामीले यो सत्यलाई चाहिँ परमेश्वरको वचनबाट बुझेनौँ भने हामी त्यतातिर कुद्छौँ, ओहो फल्नाले पो प्रार्थना गर्दाखेरि अलिक लाग्छ कि उसको पो लाइन छिट्टै प्रभुसँग छ कि त होइन। हामीले त्यो इन्फर्मेसन कहाँबाट पाउँदैछौँ? मलाई कतिजनाले अस्ति एक ठाउँ गएको, गएर प्रार्थना गरिदिएँ मैले, अनि यसो फर्किँदा त यस्तो के दिँदै रहेछ उसले, के दिनुभएको थियो भनेको त होइन, अर्को मान्छेले पनि प्रार्थना गरिदिन्छ अरे त्यहाँनिर भन्दै। मलाई केही पनि आपत्ति छैन, तर हाम्रो सोच चाहिँ त्यस्तो हुनु हुँदैन कि हाम्रो भुजेल बाबाले प्रार्थना गरेको चाहिँ अलिकति बुढो मान्छे हो, अलिकति प्रार्थना पनि बुढै छ, लुलो भएर आउँछ भन्ने सोच चाहिँ हुनु हुँदैन। हाम्रो प्रार्थना चाहिँ पावलले के भन्छ भन्दाखेरि, तिमीहरूले कसले, पहिलो कोरिन्थी 1 अध्यायमा 10 देखि पढ्नुभयो भने भेटाउनुहुन्छ, पावलले भन्छ कसको नाउँमा चाहिँ तिमीहरूले बप्तिस्मा पायौ त? मेरो नाउँमा होइन, येशूको नाउँमा। आमेन। हामीलाई येशूको नाउँमा अधिकार दिनुभएको छ परमेश्वरले। बिहान उठेर जहिले ब्यालेन्स चेक गर्नुहोस्, परमेश्वरको लागि तिर्नुपर्ने जहिले पनि जिरो छ हाम्रो। आमेन भन्नुहोस् त, हालेलुया। 15 पद, 15 पद अर्कोमा छ होला है, 2:15 कि तिमीहरू चाहिँ निर्दोष र कलसी 2:15, उहाँ अदृश्य परमेश्वरको 1:15 पढ, सरी म यहाँ नै मेरो 2:15 चाहिँ हो, 2:15। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। हामीले परमेश्वरले उहाँको वचनमा हाम्रो दुश्मनको विषयमा बताउनु भएको कुराहरू हेर्दैछौँ। हाम्रो परमेश्वरको लागि अब हामीले तिर्नुपर्ने कुनै पनि ऋण छैन। अनि अर्को कुरा के भयो त? जब येशूले त्यो दुष्टको शिर कुल्चनु भयो, उत्पत्ति 3:15 भन्छ त्यो स्त्रीको सन्तानले चाहिँ शिर कुल्चिन्छ। शिर कुल्चिँदा के हुन्छ त? उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारिदिनु भयो, सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो। येशूले चाहिँ दुष्टलाई चाहिँ, हाम्रो दुश्मनलाई चाहिँ जिरोमा ल्याइदिनु भयो। कतिजनाको टिमले चाहिँ जिरो पाएर पनि जित्छ? जित्दैन जिरो पाएर। मैले जिरो पाएर पास हुन्छु होला भनेको भएन।
परमेश्वर येशूले के गर्नुभयो त? निरहतियार बनाइदिनु भयो, निशस्त्र पारिदिनु भयो। निशस्त्र भनेको के हो त? निशस्त्र पारिदिनु भयो। तपाईँको हतियार के हो? त्यो हतियार लगिदिनु भयो। एउटा आर्मी, एउटा सिपाही, बन्दुक बिनाको सिपाही कुनै डरको रहेन। अब A soldier without a gun is no threat anymore. तोप चलाउने मान्छे तोप बिना साधारण तप यसरी गफ गर्ने मान्छे जस्तै हो त्यो। माथिबाट प्लेनबाट मिसाइल झारिदिने पाइलट, ओ म त मिसाइल पाइलट हो, तर प्लेन पनि छैन मिसाइल पनि छैन भने के गर्ने त? हामी जस्तै हो त्यो। ए काहीँलाई के छ हौ, अस्ति त निकै हल्ला गरिँदै थियो, छक्का बोकेर हिँड्दा त होइन। तर येशूले के गर्नुभयो? हाम्रो दुश्मनको निशस्त्र बनाइदिनु भयो। He is weaponless. हालेलुया। हाम्रो दुश्मनको विषयमा हामीले बुझ्दाखेरि परमेश्वरले के गरिदिनु भएछ त? हाम्रो दुश्मनलाई निशस्त्र बनाइदिनु भएछ। यदि तपाईँले अब दुश्मनदेखि डराउनु हुँदैछ भने पनि एउटा आर्मी आउँदैछ तपाईँकोमा, बन्दुक लिएर आउँदैछ भने भागिन्छ होला, तर बन्दुक बिना आउँदैछ भने के हो साथी, तिमी मेरो पनि छ चिरपट निकालौँ। येशूले निशस्त्र बनाइदिनु भयो। आमेन भन्नुहोस् त। येशूले के गर्नुभयो? निशस्त्र बनाइदिनु भयो। र अर्को के गर्नुभयो येशूले? र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। तमासा बनाइदिनु भयो, मान्छेको अगाडि नाचाइदिनु भयो। नेपालतिर बदमास गऱ्यो भने के झन्डा बोकेर हिँडाउँथ्यो नि, थाहा छ कि छैन? चोरहरू चप्पल ला के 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 चिनी चोर्नेहरूलाई के गर्थे, त्यहाँनिर प्रतिनिधि सेक्टरबाट साह्रै बनाएपछि के के लगाएर चिनी खुवाउँदै बरु हिँडाउँथ्यो, सेक्टरभरि घुमाउँथ्यो, परेड तमासा बनाइदिएको थियो। येशूले त्यस्तै नै गर्नुभयो तपाईँ र मेरो दुश्मनलाई। अब हामी दुश्मनदेखि कति डराउने? यदि हामीले फिल्म हेरे हेरे गर्छौँ, मार्ने रहेछ मार्ने रहेछ, यीशुलाई झन्डै त लडाए। तर परमेश्वरको वचनले भनेको कुराले चाहिँ त्यो चाहिँ सत्य हो र यसले चाहिँ हामीलाई स्वतन्त्र तुल्याउँछ। आमेन। हामीले हाम्रो दुश्मनको विषयमा हामीले बुझ्न आवश्यक छ। परमेश्वरले उहाँको वचनमा धेरै कुरा बताउनु भएको छ त हाम्रो दुश्मनको विषयमा। एक नम्बरमा त उहाँले हाम्रो दुश्मनलाई शिर कुल्चाइदिनु भएको छ। अब एउटा पिक्चर, एउटा सोच गर्नुहोस्, एउटा टाउको चेप्टी गएको आर्मी आउँदैछ बन्दुकै बिना, कतिजना भाग्नुहुन्छ यहाँ? कि चिरपट लिएर आउने कि? हालेलुया। हाम्रो दुश्मनको शिर कुचिएको छ, हाम्रो दुश्मन निशस्त्र भएको छ, उसको हतियार छैन। अर्को कुरा के भयो? उसलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ परमेश्वरले, उसलाई झन्डा बोकाएर हिँडाउनु भएको छ। के हो त त्यो चाहिँ? के अरे तमासा बनाइदिनु भनेको चाहिँ त्यो समयको मान्छेहरूले जब यो कलसीको पुस्तक पढ्छ उसले त्यो समयमा निशस्त्र पारिदिनु भयो र तमासा बनाइदिनु भयो भन्दा त्यो समयको मान्छेहरूले चाहिँ बुझ्छ के भएको रहेछ त्यतिखेर तमासा बनाइदिएको भन्दा चाहिँ। अहिले चाहिँ हाम्रो समयमा चाहिँ के छ त? न्युज फ्लास कसरी हुन्छ हाम्रोमा? फेसबुकमा हुन्छ होइन, यसो गरेर ट्रम्पले जितेछ, फल्नाले यसो गरेछ, ए यस्तो भएछ। तर त्यतिखेरको समयमा चाहिँ के हुन्थ्यो त? जब कुनै देशले कुनै राजालाई पक्रिन्थ्यो, विजय गर्थ्यो, विजय गरेपछि के हुन्थ्यो त? कसरी चाहिँ मेरो टिमले जित्यो भनेर, बार्सिलोनाले जित्यो भनेर कसले थाहा पाउने? पोहोरको साल फुटबल सकर हुँदाखेरि, फुटबल भनिन्थ्यो फेरि यहाँ अर्कै, सकर हुँदाखेरि त्यो 15 रुपियाँ गरेर मैले पनि महिनाको तिर्ने बनाएको, दिउँसो दिनभरि काम गर्थेँ, बेलुका जाँदा केटाहरूले अघि फेसबुकमा पठाइसक्थ्यो मलाई, कसले जित्यो, कसले कति गोल लगायो, मेसीले कति लगायो, रोनाल्डोले कति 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 लगायो, न्युज फ्ल्यास अघि हुन्थ्यो मलाई। तर त्यतिखेरको समयमा उनीहरूको टिमले जित्यो भनेर कसरी थाहा हुने? यो तमासा बनाइदिँदा चाहिँ थाहा हुन्थ्यो के ओहो हाम्रो टिमले जितेछ। बुझ्नुहुँदैछ तपाईँले? त्यो त्यो समयमा के गर्थ्यो भन्दा जब लडाइँहरू जितिन्थ्यो उनीहरूले चाहिँ त्यो देशको राजालाई पक्रेर ल्याउँथ्यो, राम्रोको लागि होइन हो तिमीलाई भनेर होइन। सावलले के गर्छ त? सावलले बरु मलाई पक्रेर त्यसरी तमासा बनाउनु भन्दा बरु मर्नु भयो बाँकी छ, मर्नै जाति छ भन्छ। अर्को देशको राजालाई पक्रेपछि चाहिँ एकजना मेरो छिमेकी उहाँ नेपालमा चामलिङ यहाँ को को हुनुहुन्छ चामलिङहरू? चामलिङ हुनुहुन्छ? छैन। अनि अब के भने हाम्रो घर यस्तो बाथरुम पछाडि के त टोइलेट, त्यहाँदेखि उनीहरूको घर होइन, चामलिङहरू उनीहरू। अनि कसो कसो गरेर त्यो परिवारलाई थाहा भएछ पवन चामलिङ चाहिँ सिक्किमको मन्त्री हो भनेर। अब के क्याम्पमा हुँदाखेरि अलिक गाह्रै पर्थ्यो नि त, त्यतिसम्म अब काममा जानेहरूले ओहो सिक्किमको त चामलिङ परेछ। त्यहाँदेखि त्यो घरमा अलिकति परिवर्तन आयो। जब आफ्नो थर भएको मान्छे कोही पार्लियामेन्टमा छ भने, ठुलो ठाउँमा छ भने चाहिँ के भयो त, त्यो परिवारमा पनि सान आयो अलिकति। अब उराउ चाहिँ यहाँनिर वासिङटन डिसीमा छ भने के हुन्छ त, फल्ना उराउ चिन्दैनौ। हाम्रो के भयो त, हाम्रो शिर चाहिँ स्वर्गीय स्थानहरूमा बसालिनु भयो। अब मण्डलीले कसो गर्छ त, के थाहा छ? यीशु माथि हुनुहुन्छ। अब त्यो इन्फर्मेसन, त्यो कुरा के हामीले बाइबलबाट पाएको छौँ त? त्यो कुरा चाहिँ हामीले के बाइबलबाट पाएको हो कि हाम्रो मनगणन्ती हो त्यो, हाम्रो सोच हो त्यो? तर बाइबलले त यहाँ हामी पढ्दैछौँ, हामी त ख्रिस्टसँगै बसालिएका पो छौँ भन्छ त। हाम्रो चामलिङ मात्रै मन्त्री होइन, हामी नै मन्त्री हौँ। आमेन। हाम्रो येशू, हाम्रो शिर मात्रै, प्रभु के गर्नु, तपाईँ माथि हुनुहुन्छ, काम गर्दै गर्नुहोस्, हामी त यहीँ छौँ। हो होइन, हामी ख्रिस्टसँगै स्वर्गीय स्थानहरूमा बसालिएका हौँ। आमेन। आउनुहोस् पढ्दै जाउँ यहाँनिर 22मा फेरि, र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। एफिसीको पुस्तक 2 को, हेर्नुहोस्, 2मा खोल्नुहोस्, 2 को 4 देखि 6 सम्म हामी हेर्छौँ के भयो यहाँनिर। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँगै बसाल्नुभयो। अब हाम्रो आफन्तजन, हाम्रो मण्डलीको शिर मात्रै स्वर्ग स्थानमा होइन, तर हामीहरू पनि उहाँसँगै बसालिएकाहरू छौँ। आमेन, हालेलुया। अनि मण्डलीको लागि यो अति नै खुसीको कुरा हो। उहाँसँगै हामीलाई स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ परमेश्वरले। अब यदि हामी त्यति माथि छौँ भने, आजको वचन धेरै माथि, हाम्रो आफ्नो मान्छे मात्रै माथि होइन, हाम्रो शिर मात्रै माथि होइन, हाम्रो ठुलो दाजु मात्रै माथि होइन, तर हामी सबै ख्रिस्टसँगै माथि छौँ। हामीहरू पनि माथि छौँ, हामीहरू पनि धेरै माथि छौँ। अब त्योसँग तुलना गर्दाखेरि अब हाम्रो दुश्मन चाहिँ कहाँ छ त? हामी धेरै माथि छौँ भने ऊ धेरै तल छ। हालेलुया। के गीत छ नि, के शैतान तल तल, शैतान तल तल, शैतान तल तल, साँच्चै नै ऊ तल छ। आमेन। यदि हामीले परमेश्वरको वचनलाई हेर्दैछौँ भने, उहाँको वचनबाट हामीले सूचना पाउँदैछौँ भने हामीले के भेटाउँछौँ? हाम्रो दुश्मन हारेको छ, हाम्रो दुश्मन निशस्त्र भएको छ, हाम्रो दुश्मन तमाचा बनाइएको छ। हाम्रो दुश्मनले अब हतियार बोक्न सक्दैन, हाम्रो दुश्मन अब ब्यालेन्स गर्नु सक्दैन। हालेलुया। यहाँनिर न्यू लिभिङ ट्रान्सलेसनमा एफिसी 2:4-6 सम्ममा के भन्छ भने we are united with Christ. अब हामीहरू ख्रिस्टसँगै जोडिएका छौँ। अब तपाईँले अस्तिको हप्ता गरेको, गए वर्ष गरेको, 10 वर्ष अगाडि गरेको पापमा तपाईँ जोडिनु भएको छैन। अब तपाईँ ख्रिस्टसँग जोडिनु भएको छ। Hallelujah. You are united, you are not united to the sin of your past. तपाईँ वंशावली श्राप होला, बाइबलले भन्छ ख्रिस्टले चाहिँ श्रापितबाट चाहिँ हामीलाई मुक्त गर्नुभएको छ, श्रापबाट चाहिँ। हामीलाई त जेनेरेसन कर्स होला, अहिले त नेपालीमा त टिचिङै रहेछ जेनेरेसन कर्स, वंशगत श्रापको शिक्षा पढाएर आएको छ। किन? We are not in the curse. हामीहरू श्रापमा छैनौँ, हामीलाई मुक्त गर्नुभएको छ परमेश्वरले। आमेन। कहाँबाट पाउँदैछौँ हामीले इन्फर्मेसन? हाम्रो शिक्षासँग हामीहरू जोडिएका छैनौँ, हाम्रो ब्याङ्क ब्यालेन्ससँग हामी जोडिएका छैनौँ, हामीहरू ख्रिस्टसँग चाहिँ जोडिएका छौँ। हालेलुया। कहाँनिर? धेरै माथि हामी ख्रिस्टसँग जोडिएका छौँ। आमेन भन्नुहोस् त। हामीहरू ख्रिस्टसँगै हामी बसेका छौँ, ख्रिस्टसँगै आशिषित भएका छौँ। भन्नुहोस् शैतान तल तल, भन्नुहोस् त लु, शैतान तल तल, मेरो पैताला मुनि छ, होइन? हालेलुया। हामीलाई परमेश्वरले अन्धकारको राज्यदेखि ज्योतिको राज्यमा सार्नु भएको छ। कस्तो हुन्छ होला तपाईँलाई भोलि बिहान दैलो ढक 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 गर्यो, यस्तो दैलो खोल्नुभयो, प्रहरी छ, नेपालको पुलिस, नेपालको त पुलिस जस्तो पनि लाग्दैन मलाई त, प्रहरी उभिरहेछ नि यस्तो हेर, रोशन गुरुङ तिमी हो भन्दा हो, ल तिमीलाई अब म पक्रेर चाहिँ नेपालमा झेल लाँदैछु, के गर्ने त्यतिखेर? लानुहोस्। होइन, उसको यो देशमा अधिकारै छैन।
Hallelujah.
हालेलुया। हामीहरू उज्यालो ज्योतिको राज्यमा आएका छौँ। अब दुष्ट आएर तपाईँकोमा बामे सर्दै ब्यालेन्सै बिना ढकढक गर्दा नि हो नि हो, किनभने तपाईँले त्यो परेड छुटाउनु भयो। जुन समयमा येशूले तमासा बनाइदिनु भएको थियो त्यो समयमा छुटाउनु भयो। तर परमेश्वरको वचनमा हेर्नुहोस्, हाम्रो दुश्मन हारेको छ।
Hallelujah.
हामी ज्योतिको राज्यमा छौँ। हामीलाई उसले ढकढक गर्दा पनि तपाईँले भन्नु सक्नुहुन्छ, ए मिस्टर, तेरो यो ठाउँमा अधिकार छैन, तँ यो काउन्टीको होइन। इभन पुलिसले त यहाँनिर जुरिडिक्सन लाउँदो रहेछ, कहाँनिर के भयो भने ए त्यो चाहिँ लिङ्कन काउन्टीमा रहेछ भनेर। हामी थियौँ होला नेपाल काउन्टीमा, तर अब हामी परमेश्वरको काउन्टीमा आएका छौँ। आमेन। जुन समयमा हामीले येशूलाई विश्वास गऱ्यौँ, हामीहरू उज्यालोको राज्यमा, ज्योतिको राज्यमा आयौँ। हामीले त्यो देश छोडिदियौँ। अनि खुसीको कुरा चाहिँ परमेश्वरले दुईटा नागरिक दिनु हुँदैन। He does not allow dual citizenship. कि तपाईँ अझै पनि त्यो अन्धकारको जो राज्यमा हुनुहुन्छ कि तपाईँ ज्योतिको राज्यमा आउनुभएको छ। तपाईँले दुईपट्टिकै नागरिकता बोकेर चाहिँ, इन्डिया र नेपालको नागरिकता बोकेर चाहिँ बस्न पाउनु हुँदैन परमेश्वरको राज्यमा। परमेश्वरले त्यो अनुमति दिनु हुँदैन। उहाँले भन्नुभयो, उहाँलाई विश्वास गर्ने उहाँको सन्तान कहलाइनेछ। आमेन, हालेलुया। हामी यो प्रभु भोजलाई अब यहाँनिर मलाई दुईजना आएर यहाँनिर हेल्प गरिदिनुहोस्, यो हामी बाँडौँ। कतिजनाले बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हामीले हाम्रो दुश्मनको विषयमा हामीले परमेश्वरको वचनबाट नै हेर्नुपर्छ र हामीलाई परमेश्वरले ज्योतिको राज्यमा राख्नुभएको छ। हाम्रो नयाँ पहिचान छ।
हामी नयाँ के भएको छ? हामी नयाँ राज्यमा आएका छौँ। हामीमा नयाँ अधिकार परमेश्वरले दिनुभएको छ। बाइबल अनुसार हाम्रो दुश्मनको कुनै अधिकार छैन हामीमा दाबी गर्ने, तपाईँलाई दाबी गर्ने। यदि तपाईँलाई अझै पनि डर लाग्दैछ भने भन्नुहोस्, ए तँ हारेको छस्, बाँडिदिनुहोस्, तँ हारेको छस्। तर हामीहरू अब हामी त हाम्रो दुश्मनको उसको काम गर्ने शैलीलाई, तरिकालाई पनि हामीले बुझ्नु चाहिँ पर्छ। यदि हामी परमेश्वरको छोराछोरी हौँ भने हाम्रोमा अब नयाँ वस्त्र आएको छ, धार्मिकताको वस्त्र। तपाईँलाई थोत्रे लुगा लाउने भनेर चिन्थ्यो भने अब यहाँनिर परमेश्वरको राज्यमा धार्मिकताको वस्त्र लगाउने मानिस भनेर चिनिन्छ। तपाईँले मेरो नयाँ भाषा परमेश्वरले दिनुभएको छ। हामी परमेश्वरको राज्यमा। मर्कुसको पुस्तकमा परमेश्वरले येशूले भन्नुभयो आफ्नो चेलाहरूलाई पठाउनुभन्दा अगाडि, यदि तिमीहरू विश्वासी हौ भने, if you are a believer you can cast out demons. भूतात्माहरू तिमीहरूले हटाउन सक्छौ। तिमीहरूले रोगीमाथि हात राख, निको हुनेछ। हालेलुया। हामी विश्वासीले गर्न सक्छौँ। अनि आज हामी जब यसै प्रभु भोज लिन्छौँ, हामी प्रभुलाई स्मरण गर्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ यस घडी कि हामीलाई यस्तो सुनौलो मौका उहाँले भन्नुभयो मेरो सम्झनामा गर्ने गर। अनि उहाँले गरेको काम, उहाँले जुन कुरा हामीलाई प्रदान गर्नुभयो, जुन हामी सक्दै नसक्ने, हामीबाट सम्भवै नभएको कुरा उहाँले हाम्रो दुश्मनलाई निरशस्त्र पारी तमाचा बनाइदिएर सबै कुरा हारेर उसलाई शून्यको बनाइकन, जिरो बनाइकन हामीलाई त्यो विजय हासिल गरिदिनु भयो। तपाईँलाई थाहा छ अनरेरी डक्टरेट भनेको? अनरेरी डक्टरेट भनेको कस्तो भने टेस्टै नगरिकन डक्टरको सर्टिफिकेट पाएको भनेको। कतिजना पढ्नु हुँदैछ भने पढिरहनुहोस्, राम्रो। तर येशूले हामीलाई अनरेरी डक्टरेट दिनुभयो। म पनि पढ्दैछु सेमिनारी, म मास्टर सक्न अब 3 वर्ष छ, डक्टरेट गर्न मैले 5 वर्ष अझै। त्यो भनेको मेहनत हो। तर येशूले चाहिँ हामीलाई सित्तैमा दिनुभयो, सित्तैमा त्यो आदरको कुर्सी दिनुभयो। कतै गएर होइन बस्दिनँ म त बस्दिनँ भन्नुहुन्छ भने तपाईँकै खुसी हो, तर त्यो सभाको अध्यक्षले, ठुलो मान्छेले तपाईँलाई निमन्त्रणा दिएको छ, आओ यहाँ बस भनेर। र तपाईँ पनि शानले, हिब्रूको पुस्तकले भन्छ, के भन्छ, अब तिमीहरू परमेश्वरको सिंहासन अगाडि शानसँग जानु सक्छौ, किनभने परमेश्वरले नै ख्रिस्टमा तपाईँलाई त्यो स्थानहरू दिनुभएको छ। आमेन।